संघीय संसदका समितिहरुले दिएका निर्देशनहरु सरकारी तहमा कार्यान्वयन नहुने समस्या देखिएको छ। कोभिड पछिको अवस्थामा विभिन्न समितिले आफ्नो कार्यक्षेत्रभित्र रहेका निकायहरूलाई दिएको निर्देशन सरकारले पालना नगरेको पाइएको छ। समितिले जनताको पीसीआर परीक्षण, क्वारेन्टिन व्यवस्थापन, उपकरण, अत्यावश्यक औषधि, नियमित स्वास्थ्य जाँच उपचार लगायतका विषयमा दिएको निर्देशन पालना नगरेको पनि पाइएको छ। नेपालमा लकडाउन अघि चीनको हुवाई प्रान्तको वुहानमा कोरोना देखिएपछि नेपालमा पर्न सक्ने प्रभावका विषयमा कानून न्याय तथा मानवाधिकार समितिको चैत्र 6 गते बसेको बैठकले पहिलो निर्देशन दिएको थियो। जनसंख्या अनुसारको आईसीयू, आइसोलेसन बेड, अत्यावश्यक औषधि खरिद, बजार अनुगमन, सम्भावित जोखिम क्षेत्रको पहिचान र संरक्षण लगायतका विषयमा सरकारलाई निर्देशन दिएको थियो। त्यसपछि विभिन्न समितिले 2 दर्जनभन्दा बढी बैठक बसी कोरोना नियन्त्रण, रोकथाम र नागरिकको स्वास्थ्य उपचार सम्बन्धी निर्देशन दिएका छन्। पछिल्लो निर्देशन 2077 असोज 18 गते अन्तर्राष्ट्रिय सम्बन्ध समितिले कोरोनाको कारण पर्यटन क्षेत्रमा परेको असरका बारेमा हवाई सेवा र होटल व्यवसाय सञ्चालन कसरी गर्न सकिन्छ भनेर सरकारसँग राय मागेको छ। यसबीचमा महिला तथा सामाजिक समिति, शिक्षा तथा स्वास्थ्य समिति, राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वका कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति, राज्य व्यवस्था समिति, विधायन तथा व्यवस्थापन समिति, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समिति, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आफ्नो क्षेत्राधिकारभित्र रहेका मन्त्रालय विभागलाई निर्देशन दिएको थियो। निर्देशनहरू कुनै तत्काल कार्यान्वयन गर्नुपर्ने, कुनै नीति बनाउनु पर्ने, कुनै कानून परिमार्जन गर्नुपर्ने लगायतका छन्। तर यस्ता कुनै पनि काम सरकारले गरेको छैन। सरकारले आफ्नो अनुकूल हुने कानूनको व्याख्या गरेर लागू गरेको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले सरकारले अहिले लागू गरेको संक्रामक रोग ऐन 2020 को सन्दर्भमा कानून सुधार गरेर मात्र लागू गर्नु भनिदिएको 2077 वैशाख 19 गतेको निर्देशन समेत पालना गरेको छैन। सरकारले निर्देशन पालना नगरेको विषयमा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारीले सरकारले संसदीय समितिलाई हेपेको भनेर टिप्पणी गरेका छन्।
अहिलेसम्म अधिकांश समितिहरूले दिएको निर्देशन आज मात्र होइन, विगतदेखि नै कार्यान्वयन भएको पाइन्न। तर होइन हेप्या। हेप्या कारण के हो भने जुन दलको वर्चस्व बहुमत हुन्छ त्यही दलको सरकार हुन्छ, त्यही दलको सांसदहरू त्यहाँ बहुमतमा हुन्छ। अनि एउटै दलको सांसदले वर्चस्व भएको बहुमत भएको सरकारलाई खासै गरी केही गर्दैन। गरिहाल्न खोज्यो भने घुमाएर वा प्रत्यक्ष, सोझै वा घुमाएर दलको नेताले भन्छन् यस्तो नगर्नु। यो चिज के हो भने यो व्यवस्था नै सुधार गर्नुपर्ने हो।
समितिका निर्देशनहरू कार्यान्वयन गर्ने सम्बन्धमा मन्त्री र मन्त्रालयले अटेर गरे, अवज्ञा गरे समितिले सिधै प्रधानमन्त्रीले निर्देशन पठाउने व्यवस्था प्रयोगमा ल्याउन सक्नुपर्ने पनि उनले बताए। त्यस्तै लामो समय संसद सेवामा काम गरेका पूर्व सचिव मुकुन्द शर्माले पनि समितिहरूको प्रभावकारिता र सरकारलाई समितिप्रति जवाफदेही बनाउन प्रधानमन्त्रीलाई निर्देशन पठाउने वा समितिमै बोलाएर निर्देशन दिन सकिने व्यवस्था नियमावलीमा भएको बताए।
प्रधानमन्त्रीलाई चाहिँ सम्बन्धित समितिले मान्य मन्त्रीज्यूहरूको क्रियाकलाप, मान्य सम्बन्धित मन्त्रालयको क्रियाकलाप यदि समितिलाई अटेर गरेको छ, समितिका कारण निर्णयहरू कार्यान्वयनमा नलगिरहेको छ भने प्रतिवेदन होइन, लिखित रूपमा उहाँलाई जानकारी दिन पनि सकिन्छ। सम्मान्य प्रधानमन्त्रीज्यूलाई नै समितिमा बोलाएर त्यो विषयमा छलफल पनि गर्न सकिन्छ। मेरो चाहिँ भनाइ के हो भने मान्य सदस्य, मान्य सभापति र सम्बन्धित समिति सचिवालयको गृह कार्यमा अपुग भएको कारणले र क्रियाशीलता लगनशीलता नभएको कारणले त्यस्तो देखिएको हो, नत्र त्यो गर्न सक्ने प्रचुर सम्भावना छ।
समितिले दिने गरेका निर्देशनहरू एक आपसमा विरोधाभास हुने, कार्यक्षेत्रभन्दा बाहिर निर्देशन दिने गरेको कारण पनि सरकारले निर्णय कार्यान्वयनबाट पन्छिन सजिलो हुने गरेको छ। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे सरकारले अनुकूल हुने निर्णयहरू कार्यान्वयनमा आउने गरेपछि प्रतिकूल हुने निर्देशनहरूको वास्ता नगर्ने प्रवृत्ति रहेको बताउँछन्। समितिले दिएका निर्देशनहरू सरकारले कार्यान्वयन गर्ने दायित्व भए पनि प्रतिकूल हुने अवस्थामा थाहा नपाए जस्तो गरेर सरकारले वास्ता नगर्ने र कार्यान्वयनका लागि प्राथमिकता नदिने गरेको उनले बताए।
सरकारका निकायहरूलाई अनुकूलता लाग्ने हकमा चाहिँ संसदीय समितिका निर्णयहरूलाई देखाएर उहाँहरू चाहिँ कार्यान्वयनमा लैजानुहुन्छ। आफूलाई प्रतिकूल हुने अवस्था पर्ने बित्तिकै त्यसलाई घरमा बन्द गर्ने वा नेग्लिजेन्स गर्ने अथवा त्यसलाई नथाहा पाए जस्तो गर्ने त्यसलाई कार्ययोजनाहरूमा र अन्य कुराहरूमा प्राथमिकता नदिने कामहरू चाहिँ हामी कहाँ भइरहेको देखिन्छ। वास्तवमा संसदीय समितिका निर्णय भनेका जनताको प्रतिनिधिले एउटा सर्वोच्च सार्वभौम सत्ता सम्पन्न एउटा संसदको चाहिँ अङ्गको रूपमा रहेको समितिहरूले गरेको निर्णय चाहिँ सरकारले म्यान्डेटरी रूपमा चाहिँ कार्यान्वयन गर्नु उसको दायित्व हुन्छ। यसमा चाहिँ अब्लिगेसनको कुरा हुन्छ, यो कानुनको कुरा र यसलाई चाहिँ कानुनी कारबाहीका कुराहरू भन्दा पनि सरकार भनेकै संसदबाटै यो चाहिँ स्थापित भएको बनेको भएको हुनाले उहाँले कार्यान्वयन गर्नुपर्ने हो। हामी कहाँ चाहिँ यो अब उदासीनता बढी, अब यस्ता कुराहरूमा चाहिँ पार्सियालिटी गर्ने।
समितिले दिएका निर्णयहरू कार्यान्वयन भए नभएको अनुगमन र निगरानी गर्न सचिवालयसँग पर्याप्त कर्मचारी छैन। प्रवक्ता पाण्डेले कार्यान्वयन भए नभएको अवस्था अनुगमन गर्न सीमित स्रोत भएको बताए। कार्यान्वयन नभएको अवस्थामा पनि सांकेतिक रूपमा भए पनि निर्देशन कार्यान्वयनको अवस्था माग्ने गरेको उनले बताए। समितिहरूले पनि आफ्नो कार्यक्षेत्रमा निर्देशन दिएपछि पालना भए नभएको विषयमा खासै चासो राख्ने गरेको भने पाइएको छैन। यसका लागि सरकार जिम्मेवार हुन आवश्यकता छ नै संसदीय समिति, सांसद र सचिवालयका कर्मचारीहरू समेत क्रियाशील हुन जरुरी देखिन्छ।
भएको पनि करिब 2 वर्ष 3 वर्ष भइसक्यो। मसँग चाहिँ हाम्रो छलफल भएको आधारमा चाहिँ समितिले यसरी सिफारिस गर्दा उपयुक्त
चाहिँ यसरी चाहिँ न्यायोचित हुन्छ भन्ने म मेरो भनाइराख्छु भनेदेखि अर्को कुरा
छुट्टै कानुन चाहिँ भारतमा देखिएन। प्यानल कोडमै त्यो खालको व्यवस्था अप्ठ्यारो हुने स्थिति चाहिँ बनाएको रहेछ वा त्यो एसिडको कारणले
भएको छ। यसै सन्दर्भमा महिला बालबालिका तथा ज्येष्ठ
प्रावधानलाई अन्य कुनै पनि न्यायालयले पुनः व्याख्या वा खण्डित गर्न
राखिदिन म सर्वप्रथम मान्य अमृता थापाज्यू। आफू गर्भवती भएको 8 महिनामा चाहिँ
सर्वप्रथम त हाम्रो पत्रकार महासंघको महासचिव
सचिवज्यू, पत्रकार साथीहरू
र अर्थमन्त्रीज्यूले धेरै कुराको जवाफ पनि दिएर गइसक्नुभयो।
फेरि थप प्रकाश पारिदिनु होला। अब म सँगै
निर्देशक काठमाडौँ मेडिकल कलेज
सभापतिलाई धन्यवाद दिन चाहन्छु।
यही नै बनाएर जाने हिसाबमा चाहिँ समितिले गम्भीरतापूर्वक सोचोस्।
सन्दर्भमा उपचारको लागि निःशुल्क
धन्यवाद। धन्यवाद आदरणीय समितिका सभापति।
यसमा चाहिँ मुख्य रूपमा समस्या।